नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी कुरा गर्दैछौँ संसारकै दुर्लभ, महत्त्वपूर्ण र महँगो जडीबुटी यार्सागुम्बाको बारेमा। यार्सागुम्बा आफैमा चमत्कारिक जडीबुटी हो। यसको जन्म अर्थात् उत्पत्ति नै अद्भुत प्रक्रियाबाट हुन्छ। खास गरी यो आधा जीव र आधा वनस्पतिको रूपमा हुन्छ। एक प्रकारको किरामा विशेष च्याउ वा परजीवी लागेर बनेको हुन्छ यो। त्यसकारण यार्सागुम्बालाई जीव र वनस्पति दुवैको सम्मिश्रणको रूपमा लिने गरिन्छ र यो निकै दुर्लभ, बहुमूल्य र मानव स्वास्थ्यका लागि यो बहुउपयोगी जडीबुटी हो। यार्सागुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यसको वैज्ञानिक नाम ओफिओकर्डिसेप्स सिनेन्सिस हो र यो ओफिओकर्डिसिपिटेसी परिवार अन्तर्गत पर्दछ। यार्सागुम्बा खास गरी 3000 देखि 5000 मिटरको उचाइमा मात्रै पाइने भएकाले नेपालमा यो हिमाली क्षेत्रमा पाइन्छ। तर पछिल्लो समय पाल्पा जिल्लामा पनि यार्सागुम्बा भेटिएका खबरहरू आएका छन्। खास गरी जलवायु परिवर्तनको कारण हुनुपर्छ। पाल्पा हिमाली जिल्ला होइन, यो पहाडी जिल्ला हो, तर त्यहाँ पनि यार्सागुम्बा भेटिएको भन्ने खबर हामीले सुनेका छौँ। यार्सागुम्बा आफैमा धेरै औषधीय गुणहरूले भरिपूर्ण, मानव स्वास्थ्यका लागि निकै उपयोगी। यसको उत्पादन आफैमा जटिल छ र यसको सङ्कलन प्रक्रिया पनि निकै जटिल हुने भएकाले यो मूल्यका हिसाबले पनि निकै महँगो हुन्छ। यसको प्रयोग सदियौंदेखि चिनिया परम्परागत चिकित्सा पद्धति तथा आयुर्वेदमा पनि हुँदै आएको छ। भिडियोमा सुरुमा कुरा गरौँ यार्सागुम्बाको प्रयोगको विषयमा। हामीले दैनिक रूपमा सेवन गर्ने खाद्य पदार्थ सामान्य खालका जडीबुटी जस्तो यो आम रूपमा पाइने जडीबुटी होइन। त्यसकारण यसको प्रयोग औषधीय प्रयोजनका लागि मात्र हुन्छ। यो प्राकृतिक ऊर्जावर्धक जडीबुटी हो। यसले इनर्जी बुस्ट गर्ने काम गर्छ र शरीरमा स्टामिना बढाउने काम गर्छ। त्यस्तै यार्सागुम्बालाई यौन शक्ति बढाउने जडीबुटीको रूपमा पनि हेरिन्छ। यसलाई यौन शक्ति बढाउनको लागि प्रयोग गरिन्छ। शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढाउने, शरीरलाई तन्दुरुस्त बनाउने र विभिन्न खालका कमजोरीहरू हटाउनको लागि यार्सागुम्बाको सेवन गर्ने गरिन्छ। भिडियोमा अब कुरा गरौँ यार्सागुम्बाका औषधीय गुणहरूको बारेमा। यार्सागुम्बामा एन्टी क्यान्सर गुण हुन्छ, अर्थात् यार्सागुम्बाको सेवनले क्यान्सरका कोषहरूको वृद्धिलाई रोक्छ र क्यान्सरबाट बचाउने काम गर्छ। त्यसैगरी यसमा एन्टिभाइरल गुण हुन्छ, जसले भाइरसजन्य रोगहरूबाट शरीरलाई बचाउनको लागि महत्त्वपूर्ण रूपमा काम गर्छ। त्यस्तै यसमा हुने एन्टी इन्फ्लामेटरी तत्त्वले शरीरमा विभिन्न कारणले हुने सुजन अर्थात् सुन्निने समस्या कम गर्नको लागि उपयोगी रूपमा काम गर्छ। त्यसैगरी यार्सागुम्बामा एडेनोसिन नामक तत्त्व हुन्छ, जसले रक्त सञ्चारमा हुने विभिन्न खालका समस्याहरू हटाएर यसलाई राम्रो बनाउन महत्त्वपूर्ण काम गर्छ। त्यस्तै मुटुको धड्कनलाई नियमित राख्न पनि यो उपयोगी हुन्छ भने विभिन्न कारणले हुने शारीरिक तथा मानसिक थकानलाई घटाउनको लागि पनि यसले महत्त्वपूर्ण काम गर्छ। यार्सागुम्बामा पोलिसाकाराइड्स नामक तत्त्व हुन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ, अर्थात् शरीरको इम्युनिटी पावरलाई बढाएर यसले विभिन्न खालका रोगहरू विरुद्ध लड्ने शक्तिको विकास गर्छ। यसमा हुने एन्टिअक्सिडेन्ट गुणले बुढ्यौलीलाई ढिलो गराउने र मान्छेलाई जवान जस्तै देखाउने, छालामा चमक बढाउने काम गर्छ। त्यस्तै क्यान्सर विरोधी कोषहरूको विकास गर्न सहयोग गर्छ भने ब्लड सुगर अर्थात् डायबिटिजलाई नियन्त्रणमा राख्न पनि यसले महत्त्वपूर्ण काम गर्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरूलाई शक्ति प्रदान गर्ने काम गर्छ। त्यसैगरी यार्सागुम्बामा हुने स्टेरल्स नामक तत्त्वले कोलेस्ट्रोल नियन्त्रण गर्न महत्त्वपूर्ण रूपमा काम गर्छ। यसले कलेजो र मृगौलालाई सुरक्षित राख्न प्रभावकारी रूपमा काम गर्छ। यार्सागुम्बामा एसेन्सियल इमिनो एसिड हुन्छ, जसले शरीरको मांसपेशीलाई बलियो बनाउँछ, ऊर्जा उत्पादन गर्छ र कोषहरूको पुनर्निर्माण गर्नका लागि सहयोग गर्दछ। विभिन्न कारणले हुने कमजोरी र थकान तथा शरीरमा प्रोटिन कमी भएका व्यक्तिहरू, यौन क्षमता कमजोर भएका व्यक्तिहरूका समस्या समाधान गर्नका लागि यसले उपयोगी रूपमा काम गर्छ। प्रकृतिको एउटा वरदान जसको उत्पत्ति नै अचम्मको प्रक्रियाद्वारा हुन्छ र यसमा रहेका औषधीय गुणको हिसाबले पनि यो चमत्कारिक छ। भिडियोमा अब कुरा गरौँ यार्सागुम्बालाई कुन कुन स्वास्थ्य समस्यामा कसरी कति मात्रामा प्रयोग गर्ने भन्ने विषयमा। यार्सागुम्बा भन्ने बित्तिकै विशेष रूपमा यौन शक्तिसँग जोडेर हेर्ने गरिन्छ। पुरुष र महिलामा हुने यौन इच्छाको कमी, यौन क्षमताको कमीलाई बढाउनको लागि र प्रभावकारी बनाउनको लागि यार्सागुम्बाको सेवनले निकै प्रभावकारी रूपमा काम गर्छ। यसका लागि 1 ग्राम सुक्खा यार्सागुम्बा पिसेर दुध वा मनपर्ने सुपमा हालेर दिनको एकपटक नियमित रूपमा 1-2 महिनासम्म प्रयोग गर्दा यसले स्त्री पुरुषका विभिन्न खालका यौन कमजोरीहरूलाई हटाएर यौन क्षमता उल्लेखनीय रूपमा बढाउन प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी शरीरमा विभिन्न कारणले हुने थकान, कमजोरी तथा ऊर्जाको कमी भएको अवस्थामा यार्सागुम्बाको सेवनले निकै प्रभावकारी रूपमा काम गर्छ। आधादेखि 1 ग्राम यार्सागुम्बालाई पिसेर धुलो बनाएर मनतातो पानी वा दुधसँग सेवन गर्दा यसले शरीरलाई तुरुन्तै शक्ति प्रदान गर्छ र शरीरको थकान तथा कमजोरी हटाएर शरीरलाई ऊर्जा प्रदान गर्ने काम गर्दछ। त्यसैगरी यार्सागुम्बा श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि पनि निकै उपयोगी छ। दम अर्थात् आस्थमा, खोकी, श्वास फेर्न गाह्रो हुने समस्या लगायतमा यसले निकै प्रभावकारी रूपमा काम गर्छ। 1 ग्राम सुक्खा यार्सागुम्बाको पाउडर महमा मिसाएर बिहान बेलुकी सेवन गर्दा यसले फोक्सोको क्षमता बढाउँछ र श्वास प्रश्वास सहज हुन्छ। यार्सागुम्बा मधुमेह अर्थात् डायबिटिज भएका बिरामीहरूका लागि पनि निकै उपयोगी छ। यसले रगतमा भएको चिनीको स्तरलाई नियन्त्रण गर्न प्रभावकारी रूपमा काम गर्छ। यसका लागि आधा ग्रामदेखि 1 ग्राम पाउडर बिहान खाली पेटमा मनतातो पानीसँग सेवन गर्न सकिन्छ। त्यसैगरी यार्सागुम्बाको सेवनले रोग प्रतिरोधात्मक क्षमता बढाउन महत्त्वपूर्ण रूपमा काम गर्छ। खास गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरू, रुगा खोकी, ज्वरो लगायत विभिन्न खालका रोगहरूको संक्रमण भइराख्ने व्यक्तिहरू तथा शारीरिक रूपमा कमजोर व्यक्तिहरूले यार्सागुम्बाको सेवन गर्दा यसले फाइदा गर्छ। यार्सागुम्बाको 1 ग्राम पाउडरलाई दुध वा सुपसँग मिसाएर 1-2 महिनासम्म दिनको एक पटकका दरले दैनिक रूपमा सेवन गर्दा यसले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। त्यस्तै यार्सागुम्बा मुटु रोग तथा रक्तचाप अर्थात् ब्लड प्रेसर भएका बिरामीहरूका लागि पनि निकै उपयोगी छ। यसको सेवनले विभिन्न खालका मुटु रोगमा राहत प्रदान गर्ने, मुटु रोगको सम्भावनालाई घटाउने र रक्तचाप अर्थात् ब्लड प्रेसरलाई नियमित बनाउने काम गर्छ। आधा ग्राम यार्सागुम्बाको पाउडर बिहान वा बेलुकी मनतातो पानीसँग सेवन गर्दा यसले प्रभावकारी रूपमा काम गर्छ। यार्सागुम्बा दुर्लभ छ, बहुमूल्य छ र मानव स्वास्थ्यका लागि अत्यन्तै उपयोगी छ। धेरै औषधीय गुणहरूले भरिपूर्ण छ। यसको प्रयोग राम्रोसँग गर्न जानियो भने हरेक खालका स्वास्थ्य समस्यामा यसले चमत्कारिक रूपमा काम गर्छ। तर यसको प्रयोग गर्न जानिएन भने हाम्रो स्वास्थ्यमा उल्टै समस्या आउन सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ यार्सागुम्बाको सेवनमा अपनाउनु पर्ने सावधानीहरूको बारेमा। यार्सागुम्बाको सेवन अत्याधिक मात्रामा गर्नु हुँदैन। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्य वस्तु वा जडीबुटीको अत्याधिक मात्रामा सेवन गर्दा यसले असर गर्छ। त्यसकारण यार्सागुम्बाको पनि अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन। दिनमा 2 ग्रामभन्दा बढी यार्सागुम्बा सेवन गर्नु हानिकारक हुन सक्छ। त्यस्तै गर्भवती महिला र सुत्केरीहरूले आफ्नो चिकित्सकसँग परामर्श नगरिकन यार्सागुम्बालाई नियमित औषधीय प्रयोजनको लागि प्रयोग नगर्नुहोस्। सामान्यतया महिनामा 1-2 पटक आधा 1 ग्राम सेवन गर्नु त्यति खतराजनक हुँदैन, तर नियमित रूपमा प्रयोग गर्दा सल्लाह लिनुपर्छ। त्यस्तै 12-13 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई यार्सागुम्बाको सेवन गराउनु हुँदैन। विशेष रूपमा प्रयोग गर्नुपर्ने भयो भने चिकित्सकसँग, आयुर्वेदिक विज्ञसँग सोधेर परामर्श गरेर मात्र सेवन गराउनुपर्छ। त्यसैगरी किडनी अर्थात् मृगौला वा कलेजो अर्थात् लिभरमा रोग भएका व्यक्तिहरूले प्रयोग गर्नु अघि विशेष रूपमा आफ्नो चिकित्सकसँग सल्लाह लिनुपर्छ। त्यस्तै केही मानिसलाई यसको सेवनले साइड इफेक्ट हुन सक्छ। कसैलाई टाउको दुख्ने, कसैलाई वाकवाकी लाग्ने, कसैलाई पेट दुख्ने वा एलर्जी हुने समस्या हुन सक्छ। त्यसकारण त्यो विषयमा ख्याल गर्नुपर्छ। यार्सागुम्बाको प्रयोग गर्दै गर्दा नक्कली यार्सागुम्बाबाट बच्नुपर्छ। बजारमा धेरै खालका नक्कली यार्सागुम्बाहरू पाइन्छन्। आर्टिफिसियल अर्थात् मान्छेले कृत्रिम रूपमा बनाएका ठ्याक्कै यार्सागुम्बा जस्तै देखिने खालका यार्सागुम्बाहरू बजारमा बिक्रीका लागि राखिएका हुन्छन्। त्यसबाट बच्नुपर्छ र सधैँ सक्कली यार्सागुम्बा मात्र प्रयोग गर्नुपर्छ। त्यस्तै अत्याधिक ब्लड प्रेसर भएका व्यक्तिहरूले यार्सागुम्बाको नियमित रूपमा प्रयोग गर्नु हुँदैन। यसले शरीरलाई ऊर्जा दिन्छ, त्यसकारण रक्तचाप पनि बढ्न सक्छ, ख्याल गर्नुपर्छ। भने साना बालबालिका, धेरै वृद्ध व्यक्तिहरू, दीर्घरोगीहरू, विशेष स्वास्थ्य समस्याहरूका कारण विभिन्न खालका औषधि सेवन गरिरहेका व्यक्तिहरूले यार्सागुम्बालाई औषधीय रूपमा नियमित रूपमा प्रयोग गर्नुपर्ने भयो भने आफ्नो चिकित्सकसँग विशेष परामर्श गरेर मात्र प्रयोग गर्नुपर्छ। आजको भिडियोमा हामीले यार्सागुम्बाको बारेमा समग्र कुराकानी गर्यौं। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो आफ्ना साथीभाइ र आफन्तजनमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि यार्सागुम्बाको बारेमा समग्र जानकारी मिलोस्। आगामी भिडियोमा फेरि भेट हुनेछ। स्वस्थ रहनुहोस्। नमस्कार।